दर्शकबिन, समीर र सोनम गुरुङलाई हेर्ने घुइँचो लागो लमजुङमा भर्खरै बेसी सहरमा पुगिसकेपछि बिनु गुरुङ उहाँको बुबाको घरमा र कान्छी श्रीमती छ भनेर यहाँ भेट राम्रोसँग भएको छैन र उहाँसँग पनि राम्रो परिचय गरेर समीर र सोनमसँग राम्रोसँग कुरा केलाउनेछौँ। दर्शकबिन, भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। त्योभन्दा अगाडि चार भाइ भएको रहेछन् र त्यसमा के के हो कसो हो सबै कुराहरू केलाउँदै हाम्रो लौरे सर हुनुहुन्छ। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अब हेर्नुहोस् यो भिडियो लाइभ र यति धेरै चाहिँ आएर यहाँनिर यसरी भन्दैछन्।
दर्शकबिन, समीर र सोनम गुरुङको घर यो देखियो र यहाँनिर धेरै चाहिँ हेर्नु आउनु भएको छ, कसरी चाहिँ के भयो भनेर यहाँ हेर्नु आउनु भएको छ। यहाँनिर घर यही हो है त।
नानी यता आउनु, विदेश गएको नानी
यहाँ विदेश
भाइहरू पढाउनको लागि
धन्यवाद नानी, धेरै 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 धेरै। उसले पढायो कि भनेर भने है, त्यही त, अनि उसले पढायो कि भनेर भने।
आउनु, यता यता आउनु।
उहाँ चाहिँ टिचर पनि हो, टिचर।
टिचर पनि हो।
ठुलो यो अलि आँटेर
उहाँ चाहिँ आमा हुनुहुन्छ, उहाँ छोरी, आमा छोरीको एकदम मानविकताको हिसाबले उहाँ दुवैजनाले आज पिछडिएको धेरै वर्षदेखि, अब 15 वर्षभन्दा पनि पिछडिएको परिवारलाई आज भेटघाट।
त्यस कारणले अलिकति ठरकठक नभएर गाह्रो छ। समीर र सोनमको घरमा आइपुग्यौँ। यो चाहिँ बुवाले रेन्टमा अथवा भाडामा राखेको रहेछ। यहाँ चाहिँ यहाँ बस्नुहुँदछ। धेरै समयपछि, धेरै भयो होला नि यहाँ बस्नुभएको त?
सिधै आउनु तल्लै एउटा जिप त्यो नआइसम्म आयो।
कति भयो होला यहाँ बस्नुभएको? कति भयो बसेको?
यहाँ बसेको
हजुर, कति वर्ष होला?
12-13 वर्ष त भयो होला।
ए, 12-13 वर्षै भयो। यहाँ चाहिँ रेन्टमा बसेको छु भन्थ्यो, भाडामा।
हजुर, रेटमै हो।
रेन्टमा बसेको छु सर, अब के गर्नु, माथि गाउँको घर छ तर त्यहाँनिर चाहिँ बस्दैन कोही पनि भन्थ्यो नि त्यहाँ।
गाउँमा चाहिँ माथि घरमा चाहिँ कोही नै बस्नुहुन्न।
ए
एउटा बुढी आमा बस्नुहुन्थ्यो। बुढी आमा चाहिँ अहिले चाहिँ के
ए
अलिकति अब चाहिँ 2 घन्टा जस्तो हिँड्नु पर्दो रहेछ सनम र समीरलाई भेट्नको, उहाँहरूको गाउँ पुग्नको लागि।
अरे बित्नुभयो। अनि बित्नु भएपछि घर चाहिँ साँचो लगाएर राख्ने हो। हामी यहाँबाट चाहिँ काकी अनि भाइहरू जाँदा चाहिँ खोलेर राख्ने।
र आज हामी सनम र समीरको गाउँमै गएर बस्नेछौँ।
ए समीर र सोनमको चाहिँ के पर्नुहुन्छ तपाईँ?
म सोनम र समीरको दिदी।
आमा अनि भाइ दाजु बस्नुहुँदो रहेछ।
ए, दिदी पर्नुहुन्छ।
यो चाहिँ उहाँहरूको
बिचराले गाह्रो भयो नि त।
बसिराख्नु भएको छ।
समीर, ए सोनम,
छोरा चाहिँ मृगौला फेल भन्ने खालको कुराहरू
अनि घरमा आइपुग्यो त नि, खै सबैले चिन्नुभयो? चिनेन नि?
बाबु तल नजाऊ सानो।
अहिले कुकुरले टोक्छ नि फेरि।
भेट्दैन।
ए, कुकुरले टोक्छ।
यहाँ आऊ सानो बाबु।
यहाँ ऊ दिदी रहेछ, खै नमस्ते गरौ, दिदी रहेछ। ए हो,
कुन दिदी?
गरेको
ए ठुलो दिदी।
साइला।
स्वर चाहिँ गुरुङको जस्तै है। ल ठ्याक्कै उहाँको यस्तो अरे के। अनि के छ भने हाँसै उठाएको, उसले उठाएको है, उसले चाहिँ अब रेली नै गरेको रहेछन् गुरुङकोमा कुकुर। यहाँ हो,
बाजेलाई अब बाजेसँग कुरा हुन्छ।
अब यहाँ
यहाँ सबैले चिनाउनु पर्छ।
अब किन हराएको यत्रो साल होइन?
खै क्यामेरा चाहिँ कहाँ छ त नि?
एकछिन म यता जान्छु।
कान्छा यता उम्किन्छ है बाबु।
भनेर राखेको, वासरुम जानु भनेर के गर्नु के गर्नु।
ल यता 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 फर्के, यता फर्के।
यता यता फर्किनु त।
खै ठुलो दाइ क्यामेरा ल्याएको हुन्थ्यो नि त।
ठुलो दाइ कहाँ गयो? चार भाइ थियो,
ठुलो दाइ खोइ,
चार भाइ।
अब चाहिँ हामी चाहिँ
चार भाइ एउटा ठुलो भाइ,
जेठोको आवश्यकता पर्यो।
लमजुङ अब घरै त अब पुर्खौली घरै खोज्ने हो भने
उहाँले फोटो खिच्दै हुनुहुन्छ चार भाइलाई।
चार भाइ,
म फोटो खिच्छु है। ल
सबै जेठो छ। अब
पहिले दुई भाइ थिए, अहिले दुई भाइ 81 बढेर चार भाइ भए।
चार भाइ भयो।
होइन, उहाँहरूको स्वर नि गुरुङको जस्तै छ क्या।
ल यता हेर है बाबु, ल हेर है।
अनि अरूले यहाँ विवाद पनि चल्यो नि त, राई थियो उसको बुवा भन्थ्यो,
आहा, हजुर सरी
खिच्नुभएछ सर?
अनि स्वर त गुरुङको जस्तै छ फेरि।
खिचिसकेँ। कस्तो लाग्यो त बाबु, खुसी छौ आज?
दिएन नि त्यो सानो बच्चाको
परिवारले भेट्दाखेरि खुसी छौ है?
उहाँ त आफ्नै, तपाईँ त आफ्नै वंशालीभित्रको बाजे होइन हजुर त?
हामी एउटै वंशले होइन, भाइ खालको मात्रै हो, भाइ खालको हो हामी।
ए भाइ खाल चाहिँ हो। ए
उहाँहरूको चाहिँ ल ल पहिला फोटो खिच्नु।
फोटो खिच्ने क्रम छ,
कान्छा पनि हिरो रहेछ, ल सेम सकल।
धेरै छ।
सुन्नु न सर, यहाँ उहाँहरूको बाजेको नाम चाहिँ के हो?
बाजेको नाम चाहिँ अब के अरे मनकुरे गुरुङ भन्ने एउटा हाम्रो सिउरुङ गाउँको नरमराउ घोसिङ भन्ने ठाउँमा उहाँको घर छ।
के मन? हजुर हजुर
उहाँ हिजो मनकुरे भन्ने बाजे चाहिँ हिजो भुजुङ जिल्लाबाट, भुजुङ गाउँबाट आएर बसोबास गरेको।
हजुर हजुर।
उहाँ चाहिँ एउटा मन्त्रतन्त्र गर्ने एउटा झाँक्रीको रूपमा काम गर्थ्यो।
ए झाँक्री हुनुहुन्थ्यो?
उहाँ झाँक्री थियो। उहाँको छोरा 5जना होइन, 5जना छोरा थियो। 5जना छोराको सन्तानले चाहिँ नि आज चाहिँ कमसेकम 12 घरधुरी जति उहाँहरूको परिवार मात्रै भएको छ। हिजो मनुक्रय गुरुङले स्थापना गरेको त्यो गाउँलाई आज 12 घरधुरी उहाँहरूको घर भएको छ।
ओ
र अब यो भाइहरूको चाहिँ अझै घर छुट्यो भने अझै झन् 15-20 घरधुरी चाहिँ उनीहरूको सन्तानै हुने भयो। र त्यस हुनाले चाहिँ यो ठुलो छोरा पहिलाको आमातिरको है,
ए
हजुर
उहाँको उहाँ चाहिँ मृगौला पीडित,
यो पोखरा उपचार आएर बाबु त्यो हो नि, अनि हामी त्यसलाई हामीले पैसा पठाइदियो होइनौँ त
ए मृगौला पीडित छ।
उहाँ मृगौला पीडित हो।
नि उठाएर।
हजुर
उहाँको चाहिँ अब विभिन्न सङ्घ संस्थाबाट चाहिँ हामीले धेरै थोरै पैसा उठाएर चाहिँ उहाँको उपचार गर्ने क्रममै नै छौँ।
ए
अलिक दिदी अलिक त्यसो नहुनु अलिक।
उहाँ चाहिँ एउटा स्पोन्सर अब युकेबाट पनि उहाँलाई अलिकति
समूहले नि सहयोग गरे हो, म त हेर्नु पऱ्यो बाबुलाई सहयोग।
अच्छा
इलाजको लागि पैसा दिएको छ होइन।
हजुर हजुर।
अनि अब चाहिँ एउटा भाइ नभइकन अब 4 भाइ भयो।
ए
5 भाइ भयो।
ठुलो भाइको नाम के हो?
4 भाइ, 1 2 3 4,
लक्ष्यम गुरुङ।
लक्ष्यम गुरुङ। लक्ष्यम गुरुङलाई सहयोग आएको छ है, तपाईँहरूलाई आएको छ यो।
ए 5 भाइ। अब महाभारतको 5 पाण्डव भयो अब चाहिँ है।
ए
मनुक्रयको चाहिँ पुरै परिवार सन्तान भयो।
परिवार सन्तान। बाजेको नाम याद भयो भाइ?
उसले त पहिला 3 वर्षै भन्न सकेको भएर कसरी सम्झियो त्यो बाबुले।
तिमीहरू पहिले गाउँमा आएको थियो?
आयो एक
सानो सानोमा आएको थियो?
सानोमा यस्तो सानो आएको थियो अरे,
सानोमा आएको थियो अरे। सानो अब भाइलाई त थाहा छ, ठुलोलाई थाहा होला।
तर जिल्ला थाहा नभएको, कुन गाउँमा आयो जिल्लै थाहा नभएको नि।
थाहा नपाएको है।
माटोको घर थियो अरे, दुई तले।
दुई तले घर छ अहिले पनि, त्यहाँ घरै छ होइन।
ए घरै छ। अलिकति सपना जस्तो मात्रै बोलिराख्नु
बजे
अनि
हजुर।
योभन्दा पहिला अलि अब 1 वर्ष जति भयो होला उहाँको बजे थियो।
बाबुहरू दुईजना छ मिडियामा, त्यो उसमा फेसबुकमा आएको त।
उहाँको बजे पनि लगभग 1 वर्ष पहिले नै बित्नुभयो।
ए हजुर।
सायद यो खबरहरू चाहिँ 1 वर्ष पहिले पाइदिए भए उहाँले बज्यूसँग पनि भेट्नु पाउने एउटा मौका पाउँथ्यो होला।
ए बोजू हुनुहुन्थ्यो।
बज्यू चाहिँ अहिले बित्नु भएको छ। अहिले तकरिबन 1 वर्ष हुन लाग्यो, यही भदौमा हो।
बाजे चाहिँ?
बाजे अहिले हुन्न, बाजे चाहिँ अहिले छैन, उहाँ पहिले सानोमै बित्नु भएको हो है।
बाजे ए हुनुहुन्न है। ए ए ए
उहाँहरू त त्यो बेलामा जन्म नै भएको थिएन होला। र अहिले कति वर्ष भयो बाबु आमा मरेर बितेर?
ए
13 वर्ष भयो है।
आमा बितेको 13 वर्ष भयो।
तिमी कति
उनीहरूलाई
अर्को भाइ खै त नि?
वर्ष भयो? ए 13 भनेपछि त 14।
16 वर्षै कति अरे, 16 कति, 16 17।
त्यो बोजू तपाईँ यहाँ पहिला सानोमा आउनु भएको थियो नि भाइ, बोजू हुनुहुन्थ्यो?
बाबाले सानो सानोमा आयो होला।
खै थाहै भएन बिचरा, अलि मेसो भएन।
अँ थाहै भएन रहेछ। त्यो घर चाहिँ याद रहेछ तर भाइलाई।
ल एकदमै राम्रो छ, एकदम राम्रो छ। अब परिवारतिर आयो, अब चाहिँ तिम्रो अधिकार पाउने भयो होइन। अब बाबा पनि सायद अहिले विदेशमै छ।
गइसक्यो, भइरहेको थियो
बाबासँग कुरा हुन्थ्यो,
बाउसँग कुरा भएर आएको,
मिडियामा त भइरहेको हो नि होइन, मिडियामा त कुरा गरेको थियो भएर।
बाबासँग कुरा भइरहेछ भयो नि त, एकदम राम्रो, एकदम खुसी लाग्यो।
कुरा गरेको थियो।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है।
हस् धन्यवाद।
ल
हामी पनि यसो हजुरहरू आदेखेर सबै हाम्रो
हामी पनि खुसी लाग्यो, परिवारै
हामीले नि यस्तो हो,
गाम सुनेर
आयो
हामीले नि उहाँ भाइ बिरामी हुँदाखेरि हामीले 25-30 हजार जैनको
हो नि, हो नि।
पैसा पठाइदियो हो हामीले उहाँ
श्री मूलपानी सृजनशील महिला समूहले
सिजन
के अरे पैसा उठाएर मेरो छोरा बिरामी छ भनेर भन्नुभयो दाइले। र अब
जेठा छोराको चाहिँ मृगौला फेल छ भन्यो क्या। सानो कति वर्ष पुग्यो भाउ?
उठाएर दिएको थियौँ कि
25 वर्ष पुग्नुभयो।
25 वर्षमा मृगौला फेल कसरी भयो यो?
होइन पहिल्यै हो, 4-5 वर्ष भइसक्यो भाइको मृगौला फेल भएको त।
ल हजुरहरूको समाजलाई पनि विशेष धन्यवाद।
ए हो र,
4-5 वर्ष उमेर
4 वर्ष भयो, कति वर्ष भयो भाइ? हो त नि, 4-5 वर्ष भयो नि त।
ठिकै छ ठिकै छ। हाम्रो मिडियामा त चाहिँ सहयोग गर्नुहुन्छ नै, सहयोग पनि गरिदिनुहुन्छ। यहाँ हाम्रो त हेर्छ नि त।
ल हेरौँ त अब लमजुङे ठिटोहरू कहाँ गएर गएर होइन
हजुर त नि हामीले यही देखेर कसरी कहाँ गएर अचेलका आमाहरूले बटारेर फाल्ने बनाएर फाल्ने अचल।
अनि यहाँ उहाँहरूको कान्छोको कुरो के छ भने, अब आमापट्टिको कि बाउपट्टिको इलाम चाहिँ हो भनेर इलाम चाहिँ गएछ। गुरुङले त कुकुर पाल्छ, कहाँ कहाँ कुकुर पाल्छ त्यता त्यता गएछन्।
भोटे कुकुर पाल्छ अरे।
भोटे कुकुर आएको छ अरे गुरुङले।
ए अँ समीरले भन्दै थियो।
दाइ हो अरे गएको भाइ होइन अरे।
दाइले भनेको
अनि ऊ यहाँ पनि पालेको रहेछ, यहाँ ऊ यहीँ पनि पालिरहेछ।
यहाँ नि छ त नि।
हो।
यिनीहरूलाई थाहा त रहेछ गुरुङहरूले कहाँनिर कुकुर पाल्छ भनेर त्यो घर घर गएर क्या। अनि कहाँ चाहिँ कुकुर पाल्छ त्यो चाहिँ गुरुङ घर हो कि भनेर गयो अरे।
घडी माग्दैछ है यहाँ भाइले त।
तर उल्टोपट्टि गएछ फेरि, इलामपट्टि गएछ उनीहरू चाहिँ।
यता फर्क्यो स्यापमा यहाँ पनि धेरै छ।
खासमा पाँच रहेछ नि त, ओ आमाको चाहिँ माइती पाँच रहेछ, बाउको हो कि भनेर इलाम गऱ्यो। इलाममा गुरुङ गाउँ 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 गऱ्यो, भेटेन अरे। अब लमजुङ रहेछ, अनि कहाँ कहाँ आकाश पताल फरक पऱ्यो त होइन।
अब बाउको घर लमजुङ, आमाको घर पाँचथर,
धेरै दुःख बेहोरा रहेछ यिनीहरूले है। पास्टर
इलामतिर गुरुङ बस्तीमा कुकुर कहाँ पारेछ भोटे कुकुर भनेर हेर्दै गएछन्, भेटिन्छ कि भनेर।
उनीहरूले खोज्नु चाहिँ इलाम खोज्नु भएछ।
तर धेरै आश मारिसकेको, अब भेटिँदैन भनेर उनीहरू मारिसकेको उनीहरू।
अब जन्मदर्ता पनि अब कसले देला होइन, अनि आमाले त्यत्तिकै पालेको थियो।
अहिले कति कति यहाँ पढ्छ नि बाबुहरू?
बाबा छ, दुबईमा छ।
बाबा विदेशमा छ अहिले।
बाबा त हुनुहुन्छ, बाबासँग भेटु नै कति सङ्घर्ष गरिरह्यो नि भरा।
हो।
अब यति दुखी रहेछ फेरि हेर्नु त, अब यस्तोमा रेन्टमा बसिरहेको छ, यस्तो यो।
9मा भाइ,
अर्काको जग्गा भाडा लिएर यति गरिब
9 र 8,
8मा
हुन्, अब के गर्ने,
9मा पढ्यो, एउटा
बोर्डिङ पढेको।
घर उति माथि छ,
8मा पढेको।
हजुर, बोर्डिङ पढाएको है त्यो आमाले,
अन्त
भाडा तिरिरहन्,
ए ल,
सरकारी होइन, बोर्डिङमा पढाउनु।
अन्त
अब दुईवटा छोरा हुर्काइरहेछन् अब आमाले भन के भयो।
अब बाबु अब उतै पढ्नु जाने कि यतै पढ्ने?
अहिले जाँच दिन त हुँ जाने होला, यहाँ दिँदैनन् होला नि, अहिलेको जाँच त हुँ दिनु पर्यो, त्यसपछि
ल ल, जाँच पनि दिनु पऱ्यो। ल ठिक। अब चाहिँ अब आते जाते बाटोघाटो चिनिहाल्यो, घर
हो
फोन नम्बर छ, बाटो घाटो चिन्यो।
चिनियो। अब आते जाते भए पनि हुन्छ। अब एउटा पाल्ने आमा पनि ठुलो कुरा हो नि त। आमाले यति वर्ष 13 वर्षसम्म पालेर यति ठुलो बनायो
हो,
त्यो आमालाई नि मान्नुपर्छ, दिदीलाई झन् सधैँ मान्नुपर्छ र यिनलाई पढाउनेलाई विदेश जानुभएको अरे भरे कस्तो कस्तो
भनेपछि त आमालाई पनि हेर्नुपर्छ। अब दिदीले पनि मान्ने।
हजुर हजुर।
हाल्नु भयो,
अब चाहिँ आमा बजे भन्नु, अब दिदी है, आमा दिदी जो अब रिस्ता जोड्यो, नाता जोड्यो। अब उता झापातिर पनि जानु पऱ्यो, उतातिर पनि माया गर्नु पऱ्यो, यता पनि हेर्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
अब पढाइ लेखेर के बन्नु भएको छ, के बन्न चाहन्छ? ब्रिटिस आर्मी बन्ने? गुड, राम्रो सपना। ल अनि बाबु कहाँ माइला?
बिजनेसम्यान।
बिजनेसम्यान हो नि, भेरी गुड। अब कान्छा के भन्छ?
कति
कान्छा पढेर के भन्छ?
के भन्छौ?
पाइलट, डक्टर के भन्छ?
अर्को बिहे गर्छु म त।
टाढो
डाक्टर भन्छ।
डक्टर भन्ने।
डाक्टर भन्छ अरे। जेठोले सोध्नु त, जेठो त मृगौला पीडित छ बिचरा।
अब
जेठो त अहिले निरोगी हुन खोज्छ, अब मिल्दैन भर
जेठो चाहिँ अब गाउँ पनि सामाजिक काम गर्नु पर्यो।
उहाँलाई चाहिँ आह्वान गर्नुहोस् न सर, यहाँ हाम्रो मिडियाबाट के अरे सहयोगको आह्वान गरिदिनुहोस् न सर।
निरोगी यता सुन्नु
उहाँ चाहिँ जेठोले चाहिँ सहयोगको आह्वान गरिदिनुहोस् न, हाम्रो मिडियामा धेरैले सहयोग गर्नुहुन्छ नि।
उहाँको लागि अब ठुलो छोराको लागि चाहिँ उहाँ यो मृगौला फेल भएर चाहिँ लगभग उसको 6-7 वर्षै भयो है।
ओ समीर कहाँ गएको?
गयो समीर।
हामीले लमजुङ जिल्लाको विभिन्न सङ्घ संस्थाबाट पनि व्यक्तिगतबाट पनि गाउँको भाइ खलकदेखि लिएर नै सबैले उहाँको लागि चाहिँ उपचारको लागि सहयोग स्वरूपमा हामीले गर्दै आएको छौँ।
त्यही हजुर।
उहाँको चाहिँ अहिले डायलिसिसको काम चल्दैछ र उहाँ चाहिँ एउटा अमेरिका, यो युकेबाट होइन बाबु, अमेरिकाबाट उहाँहरू एउटा स्पोन्सर पाएको छ।
होइन, अमेरिकाबाट। के नाम हो? उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको थियो।
उहाँको नाम मैले अहिले
पूर्ण हो, उहाँले तपाईँको नम्बर मलाई दिनुभएको छ। हजुर,
उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ।
अलि यता प्याकमा
उहाँको इलाजको लागि पैसा पठाउनु भएको छ। फेरि पनि अहिले स्वास्थ्यको हिसाबले गर्दाखेरि तकरिबन ठिकै छ होइन।
फेरि पनि भिडियो हेर्ने यहाँ जति नै भिडियो तिनचोटि अनलाइन टिभी
यहाँ सबै भिडियो हेर्ने सम्पूर्ण विभिन्न सङ्घ संस्था नेपालभरि अब देश विदेशमा रहनु सम्पूर्णलाई पनि उहाँहरू अब पाँचौँ भाइ, अब यहाँ अब तिनटै आमा थियो, तिनटै आमाको अलग अलग छोरामा अब 5 भाइ एउटा भयो, बाबा एउटै छ। र उहाँको उपचारको लागि पनि यहाँ विभिन्न सङ्घ संस्थामा विभिन्न देश विदेशमा रहने हुने साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु।
सहयोग गर्नु होला,
उहाँको इलाजको लागि पनि थोरै धेरै धेरै थोरै सहयोगको लागि अपेक्षा राख्दछु।
सहयोग गर्नु। हजुरको नाम?
मेरो नाम, म इन्डियन आर्मी हो, म सुबेदार पूर्णसिंह गुरुङ, गाउँ चाहिँ मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 सिउरुङ पऱ्यो।
हजुर,
हाल म बेसीसर नगरपालिका वार्ड नम्बर 7 लमजुङ, हाम्रो बेसीसर।
लमजुङ।
म शान्ति टोलमा बस्छु। म शान्ति टोलको कार्य समितिको पनि म सचिव हो।
ए
हामी सामाजिक हिसाबले काम गर्छौँ होइन।
ए निकै हाम्रो बिनु गुरुङ होइन, ओ बिनु गुरुङ बाबाको नाम बिनु, निकै उहाँ त पीडित रहेछ नि त, धेरै पीडित रहेछ नि बिचरा।
भोलिपर्सि बिन गुरुङ बाबा
उसले त भन्दै थियो म त साह्रै पीडित छु सर, र पनि म उहाँलाई त जन्मदर्ता जसरी दिलाउँछु होइन।
हजुर
अब मेरो छोराहरूले धरो दुःख पाएछ, जन्मदर्ता दिलायो भने त अब उनीहरूले जसरी नै कमाइहाल्छ। मेरो चाहिँ बेहालत खबर छ है सर, तर पनि जानु भनेर हामी आएको।
एकदम।
बेहालतै रहेछ उहाँको।
यहाँ उहाँ चाहिँ अब भनौँ न, अब हिजो अब उहाँ छोराहरू जन्मेर चाहिँ अब बिछोडियो। अब सँगसँगै आमा र बाबु सँगसँगै बसे भए सायद यो अर्को कान्छे लिनु पनि नपर्ने होला।
बिहे गर्नु पर्दैन थियो होला। ओहो, यता त निस्किँदैन थियो फेरि।
अनि ऊ विदेशमा जाने, अरे आमा चाहिँ कतातिर गयो। त्यस कारण चाहिँ नि उहाँहरूको चाहिँ के अरे अलग अलग ठाउँमा बसोबास भएको कारणले चाहिँ सम्पर्कविहीन भयो। सम्पर्कविहीन भएर फेरि आमा बित्नुभयो। आमा नबिते भए फेरि आमाको मार्फत चाहिँ लमजुङ आउन सकिन्थ्यो होला। तर आमा चाहिँ बेलामै बित्नुभयो। तर उहाँको चाहिँ अहिले चाहिँ उहाँको आमा जो अहिले पालिरहेछ बिचरा झापा जेलमा बसेर पनि यो दुईवटा छोरालाई एकदम माया गरेर पाल्यो आफ्नो जस्तै होइन। उहाँले पनि आफ्नो यो नागरिकता जन्म दर्ता दिलाउनुको लागि चाहिँ धेरै नै कोसिस गरेको, तर नेपाल सरकारको नियम नीतिले गर्दाखेरि नमिलेको कारणले चाहिँ फेरि आफ्नै सन्तानै खोज्नु पर्यो। यहीँसम्म आइपुग्यो। उहाँहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरू पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हस् हस्, ल ल ल, हस्, धन्यवाद धन्यवाद धन्यवाद।
धेरै धेरै धन्यवाद।
हाम्रो पनि धेरै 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 धन्यवाद।
दर्शकबिन, समीर र सोनम गुरुङलाई सबैसँग चिनजान गराउनेछौँ र 12 गाउँ र उहाँको जन्मेको घर पनि पुग्नु छ र पुग्नु सकेको छैनौँ, हामी जानेछौँ। त्यसपछि त्यहाँ गाउँकोसँग कुराकानी गर्नेछौँ र उहाँको जन्मदर्ताको लागि पहल पनि गर्नेछौँ। विशेष गरी यी नानी बाबुहरूको जन्म दर्ता भइदिए आकाश कति राम्रो हुन्थ्यो, तर त्यो हुन्छ कि हुँदैन हामीलाई फलो गर्दै जानुहोला। र उहाँको कति परिवार हुनुहुँदो रहेछ उहाँसँग सबैसँग चिनजान गराइदिनेछौँ। तर यो भिडियो हामीलाई फलो गर्नुपर्ने हुन्छ तपाईँहरूले, र लाइक कमेन्ट सेयर र यस विषयमा के बोल्नुहुन्छ र तपाईँहरूले पक्कै पनि यसको चाहिँ पक्कै कमेन्टमा राख्नुहुन्छ होला। र समीर र सोनम गुरुङ जन्मेको अथवा त्यहाँनिर बसेको घर पनि हामी देखाउनेछौँ। त्योभन्दा पहिला उहाँको कान्छी आमासँग हामी मिठा कुराहरू र राम्रो परिचय गराउनेछौँ र हामीलाई फलो गर्नुहोला।